के हो र छलो हाल्ने भने?
छेलो छेलो
ए छेलो।
राम्ररी पढ्न बाबु।
ल this is day 2 in Pokhara है। आज अनि यहाँ पुम्दीकोट भन्ने ठाउँमा यो शिवजीको मूर्तिमा आएको। यहाँ तल फेवाताल। आज तिज भएर यो भिडियो कहिले अपलोड हुन्छ थाहा छैन, तर आज चाहिँ तिजको दिन हो क्या, त्यो भएर नि यहाँ मान्छेहरू अलिक धेरै देखाएको छु। बाबु धर्म गर्न आएको होइन? धर्म गर,
पैसा चढाएर धर्म हुँदैन।
त्यो चाहिँ भन्ने नै त्यही हो। ओए चप्पल खोल्नु,
धर्म भनेको
साँडेको अरू चिज नहेर है फेरि। ल पुम्दीकोट भनेको यही रहेछ है त। ल शिवजीको ठुलो मूर्ति छ, पछाडि डम्बरू छ, अगाडि एउटा उस पनि छ, तर ठाउँ चाहिँ कस्तो राम्रो। आमामा यहाँबाट पोखरा, ल हेर पोखरा सब। ओहो आम्मै ठुलै रहेछ नि त। एयरपोर्ट त्यहाँ के। अहिले त झन् म त शिवजीको नजिकै पुगेँ है, माथि नै पुगेँ जस्तो लाग्यो, कैलाश पर्वतमै पुगेँ जस्तो।
ल है, भर्खरै गाला घाम चर्क्यो नि त अहिले।
कस्तो राम्रो राम्रो केटीहरू आउँदो रहेछ नि आमा, म त बल्ल थाहा पाउँदैछु त। अब त शिव मन्दिर धाउँदै गइन्छ नि त। अनि
मलाई याद छ यो पुम्दीकोट क्लब 57 सालमा।
यहाँ छोएछ नि त यार,
अँ त नि
भइहाल्छ। यो गाडी नतानेर पछाडि आएको, ऊ पेल्दै आएर हो क्या, यसको गल्ती हो कारको।
हाइलक्स पचात्तै भएछ
भइहाल्छ नि, गाडीले ताने होइन, नतान्दा तान्दा ऊ वहाँबाट बगिराख गाडी।
भाइलाई सब।
गाह्रो छ गाह्रो छ गाह्रो छ यहाँनिर गाह्रो छ। सानो छ बाटो, गाडी अब उकालो यस्तो अफरोड छ, त्यो भएर नि अब यस्तो छ बाटो क्या। जय हो शङ्कर। हामीले यहाँ ड्रोन नउडाउनु कारण चाहिँ यो डाम्ना चिल घुम्या घुमै छ, ड्रोनलाई ट्याप्पै समातेर भएको छ। अस्ति नै एकचोटि म गणेश थानमा उडाउन खोज्दा चिलले झन्नै समातेको थियो नि त, त्यो कारणदेखि चाहिँ मलाई चिलदेखि 7 कोच पर नै मलाई एकदम सतर्क, त्यो भएर ड्रोन उडाइएन। ए भगवान्, केटी त यस्ता यस्ता आउँदो रहेछ, ओ त्यस्तो राम्रो राम्रो नै हुँदो रहेछ नि बाहुनीहरू है बाबु, कस्तो साह्रै राम्रो राम्रो थिएन शिवजीको मन्दिरमा चाहिँ। अब हामी चाहिँ अब बेगनास तालतिर जान्छौँ होला यहाँबाट। सो अब स्टे ट्युन है गाइजहरू। बाटो चाहिँ बाटो बन्दै रहेछ, त्यही भएर यति उस आहा
ओहो
होइन, मैले बाटो आहा भनेको फेरि तिमीहरू केटी शीतल पनि हो अनि बाटो पनि राम्रो बनाउँदो रहेछ, त्यही भएर।
शीतल भयो भनेर भनेको है म चाहिँ।
आयो तिजैको लहरा, यही गीत थियो बाबु त्यहाँ। ल welcome to Begnas ताल। बेगनास तालमा आइपुग्यो है अब चाहिँ। ओहो बाबु ताल त बहुत ठुलो छ त, यो त फेवा ताल पनि ठुलो क्या।
अनि भने ठुलो छ नि म त के अरे ऊ चाहिँ हेर्दाखेरि ठुलो देखिएको होइन, तर फेवातालै ठुलो होला है सायद। फेवाताल कम त फैला छ यार।
अँ त्यो पनि हो हुन त, उहाँ माथिबाट देखिरहन्थ्यो। अनि के हो आज त जता हेरे पनि रातो साडीमा टलक टलक टल्केको, कति राम्रो छ।
ए घामले
जसले जे भने नि केटीहरूलाई चाहिँ यो कट्टु लगाएर त्यो हुन्छ, कट्टु कि सर्ट्स भन्छन् फेरि, ओहो कट्टु होइन गर्ने होइन नि, त्योभन्दा चाहिँ साडीमा साह्रै च्वाक।
साथीहरू अब चाहिँ हामी यहाँ बेगनास तालबाट चाहिँ यसो निक्लिन्छौँ। हामी कहाँ जान्छौँ होला अब?
Power house.
Power house खोइ अब बाटो चिन्छ कि चिनिँदैन त्यो थाहा छैन। अनि बेगनास ताल भनेको यही रहेछ। खासै त्यस्तो विधि त फेवाताल दामी होइन केटा, होइन त जे हो त्यही फेवातालै दामी लाग्यो। यता चाहिँ यहाँ यताबाट माथि जङ्गल जाने ठाउँ छैन, यहाँबाट यसरी उतातिर जाने रहेछ। हामी घामले गर्दा नि खुट्टा दुख्यो क्या, जान मन लागेन है अहिले। अब चाहिँ हामी निक्लिन्छौँ यहाँबाट। जस यहाँ तिजको चहल पहल चाहिँ दह्रो छ, सबतिर नाचेको छ मान्छेहरू। अब यो भ्लग त दसैँतिर आउँछ होला। भीगी भीगी सडकों पे मैं तेरा इन्तजार करूँ। अब यस्तै यति आउने फेरि पानी परेर चौपटै पाऱ्यो साथीहरू। यस्तो यस्तो देख्न पऱ्यो भने चाहिँ मलाई दिमाग खराब लगाएर आउँछ नि।
फेरि अर्को भ्लग हाल्यो।
अब हामी पावर हाउस जाने भनेको त्यस्तै भयो, पानी पऱ्यो, अब बिचमा यहाँ बसियो। अब साँझ पर्न कति यस 5:15 भइसकेछ। अब हामी होटल जान्छौँ, पावर हाउस गएन, अनि भोलि चितवन जान्छौँ। यो भ्लग चाहिँ यति नै, यतिमै सकिन्छ। अब के छ बा, सन्चै हुनुहुन्छ? ल।
जान्छु हे म बाबालाई भेट्न, पीडा तिमी साउँदै जाउन माया जिन्दगी बिसाउँदै, पीडा तिमी साउँदै जाउन माया जिन्दगी बिसाउँदै, धुवामा चढेर, धुवामा चढेर।